स्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको व्यवसायमा विशेष भिडियो के छ भने हजुरहरूले थम्बनेल देखिसक्नु भएकै छ, रोडपतिबाट करोडपति बन्दै हुनुहुन्छ भनेर। र हुन पनि तपाईँलाई यति राम्रो हुनेवाला छ, यो वर्ष यति राम्रो हुनेवाला छ। यो मैले एउटा पुरा वार्षिक फल लिएर प्रस्तुत भइसकेको छु। र आजको जुन भिडियो छ तपाईँको कालपुरुषको यस्तो राशि छ जुन एउटा अग्नितत्व राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने राशि, कालपुरुषको समय चक्रको नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा धनु राशिका आदरणीय दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई विशेष जानकारीमूलक यो भिडियो रहनेछ। र आजको वर्षमा पुरा वर्षको तपाईँको यो 2026 को अहिलेको जनवरीबाट लिएर अर्को जनवरीसम्म, यानि कि अहिलेको पुसबाट अर्को पुससम्मको लागि पुरा वार्षिक लेखाजोखा हो यो। र जुन वार्षिक फललाई चाहिने चन्द्र कुण्डलीको आधारमा, एउटा गोचरीय कुण्डलको आधारमा यो फलादेश हुनेवाला छ। आजको यो चन्द्र कुण्डलीमा आधारित छ यो कुण्डली, र विशेष गरेर तपाईँको राशि कुण्डली हो यो। अनि राशि कुण्डलीमा जति पनि मलाई तपाईँलाई चाहिने कुरा छन्, वार्षिक राशिफलको लागि चाहिने शनि, राहु, केतु र बृहस्पति, चारवटा ग्रहको प्रभाव, चारवटा ग्रहको कन्जेक्सन, यति पनि मैले तपाईँलाई यहाँ रातो निशान लगाएको छु राता ग्रहको। यी भनेका तपाईँलाई यति प्रभावकारी हुनेछन्। एउटै ग्रहले यत्रो यत्रो लामो समय लिन्छ, किनकि तपाईँको सप्तममा, अष्टममा र भाग्यमा लगातार तिनवटा स्थानमा बृहस्पतिको रोल बन्नेवाला छ। बृहस्पति अति चारी हुनेछन्, मिथुनमा, कर्कमा र सिंह राशिमा तिनवटा तिनवटा राशिमा विराजमान हुनेछन् यो वर्ष बृहस्पति देवता भने। शनि देवता पुरै तपाईँको वर्ष चतुर्थ स्थानमा, चतुर्थ अढैयाको पनि यहाँ दशा बनाइरहेका छन् शनिदेवले। तर मीनका घरमा र गुरुका घरमा गएर बसेका छन् भने साथसाथमा राहु देवता पनि तृतीय स्थानमा शनिका मित्रका घरमा गएर राहु देवता तृतीय स्थान भने भाग्य स्थानमा केतु र बृहस्पति, यहाँ राहुको दृष्टि र केतुको उपस्थिति हुँदै गर्दा बृहस्पतिलाई अन्तिम अन्तिम सालमा गएर तपाईँलाई जुन नोभेम्बर र दिसम्बरको महिनामा गुरु चाण्डाल नामक दुर्योग पनि बन्दछ। यी सम्पूर्ण कुराको डिटेलमा एकातिर चतुर्थ अढैया पनि तल दशा चलिरहेको छ भने अर्कोतिर तपाईँलाई यहाँ गुरु चाण्डालको निर्माण हुनेछ। तर बिचमा तपाईँलाई कुन कुन महिनामा सावधानी हुनुपर्नेछ र कुन कुन महिना तपाईँलाई मालामाल हुनेवाला छ, कुन महिना तपाईँलाई करोडपति बनाउने खालको योग यहाँ बन्न सक्छ, यी सम्पूर्ण कुराहरूको डिटेलमा आज भिडियोमा रहनेछ। आजको भिडियोमा त आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँ पहिलो पटक जोडिनु भएको छ, पहिलो दर्शक हुनुहुन्छ मेरो च्यानलमा र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि पुरा जस्ताको तस्तै तपाईँले आफ्नो प्रतिक्रिया, अमूल्य आफ्नो सल्लाह सुझाव दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। विशेष अब मैले विशेष तपाईँको लागि यहाँ कुरा भन्न चाहेँ। पहिलो कुरा त तपाईँ एउटा धनु राशिको जातक हुनुहुन्छ। धनु राशि भन्ने बित्तिकै एउटा राशिको तपाईँको अत्यन्तै अग्नितत्व राशि, जुन धनु राशिका स्वामी बृहस्पति देवता हुनुहुन्छ र बृहस्पतिको रोल नै तपाईँ यति बेला यस्तो पर्नेवाला छ। अब अग्नितत्व राशि भएको कारणले गर्दाखेरि आगो अग्नि समान तेज, अग्नि समान ज्वलन्त, हर चिजलाई पचाइदिन सक्ने, ग्रहण गर्न सक्ने अथवा जस्ता झमेला पनि तपाईँले टार्न सक्ने, हाँसी हाँसी चुनौतीलाई स्वीकार्न सक्ने खालको ओजस्वी, तेजस्वी र पावरफुल राशि, अत्यन्तै बौद्धिक क्षमताले युक्त राशि धनुराशि। र धनुराशिमा यहाँ यस्तो योग पनि बन्छ आफैमा, किनकि तेस्रो स्थान तपाईँको राशिबाट तेस्रो स्थानमा राहु देवता, भाग्य स्थानमा केतु देवता। राहु तृतीयमा हुँदै गर्दा पापी ग्रहलाई पापी स्थान अत्यन्त राम्रो मान्छ। यो प्रकारले त्यो तृतीय स्थान मेहनत घर पनि सङ्घर्ष, हिक्मत, साहस, पराक्रम, शौर्य, तपाईँको नाक कान गला कला, यी सम्पूर्ण स्थानको दृष्टि, सबै कुराको विषयवस्तु यही तृतीय स्थानबाट हेरिनु हुँदाखेरि तर त्यहाँ राहु बस्दै गर्दा हो एउटा कुरा तपाईँलाई के भन्छ, हुन त यहाँ राहु मित्रका घरमा छन्, तर पनि अलिकति राहु आफैमा नैसर्गिक तमोगुणी शत्रु टाइपको ग्रह, सबैलाई भड्काउने खालको ग्रह हुँदाखेरि दाजुभाइ बन्धुबान्धवमा अलिकति भड्काउन सक्छ यसले। कहीँ न कहीँ कसैको कुरा बाहिरको कुरा सुनेर तपाईँको दाजुभाइ बन्धुबान्धव बिचमा राम्रोसँग चलिरहेको सम्बन्धमा पनि केही विवादहरू चल्न सक्छन्, वादविवाद चल्न सक्छ, या दाजुभाइको दिदीबहिनीको सम्बन्धमा अलिकति मतभेदका स्थितिहरू, भ्रमका स्थितिहरू उत्पन्न हुन सक्छन्। अरूको कुरा सुनेर कहिल्यै पनि घरका मान्छेलाई दोषी नबनाउनु होला।
आफैले खारेर आफ्नै बुद्धि आफ्नै विवेकले तपाईँलाई सिधै तिनीहरूले डाइरेक्ट गल्ती गरे मात्र अथवा अलग कुरा भयो प्रसङ्ग, नत्र अरूको कुरा सुनेर तपाईँहरूले यो बेलामा कहिले पनि भ्रमित नहुनु होला, किनकि राहुले तपाईँलाई भड्काउने काम गर्न सक्छ। र राहु आफूलाई उचाल्ने, पछार्ने, भड्काउने, उतार चढाव ल्याउने, मिलेको सम्बन्धलाई छुटाउने, रमिता हेर्ने यस्तो खालको राहुमा ग्रह तमोगुणी, विस्फोटक नशिला पदार्थहरूसित सम्बन्धित र अर्को त्यो उतावलापन, उत्साहित को साथसाथमा साहसको ठाउँमा पराक्रम, दुस्साहस जस्तो खालको बनाइदिनु पनि सक्छ भने। तर अलिकति के भन्दा नैसर्गिक पापी ग्रह राहु दैत्य मन्त्री भएको कारणले गर्दा चतुर्याई यसमा भयङ्कर चतुर्याई हुनसक्छ, मायावी बनाउन सक्छ। तपाईँलाई जस्तै प्रकारको चुनौती, रिस्क, दुःख, कष्ट परे तापनि तपाईँको मन डराउँदैन, चुनौतीलाई तपाईँले हाँसी हाँसी पार गर्न सक्नुहुन्छ भने अब यहाँ भाग्यमा केतु बस्दै गर्दा धर्म कर्ममा अलिकति यहाँ कष्ट हुन सक्छ, तर त्यो हुँदा हुँदै पनि राहुको दृष्टिबाट 1 2 3 4 5औँ दृष्टि सप्तम स्थानमा पर्दा वैवाहिक जीवनलाई अलिकति यहाँ केही समस्या ल्याइदिन सक्छ सामान्य रूपमा। तर मिथुन राशिमा दृष्टि भएको कारणले गर्दा तृतीय स्थानमा बसेको राहुले त्यति धेरै नोक्सान तपाईँलाई हुँदैन। यदि तपाईँको कुण्डलीमा जन्म कुण्डलीमा राहु खराब छ, कमजोर छ भने त केही नैसर्गिक गुणहरू राहुले यहाँ देखाउनेछ, तर यदि बलवान भएको अवस्थामा भने यो वर्ष तपाईँलाई त्यति धेरै नोक्सान उठाउनु पर्दैन। त्यो तपाईँको हुन त जन्म कुण्डली हेरेर पनि निर्णय गरिन्छ, तर पनि गोचरको हिसाबले भन्नुपर्दा राहुबाट त्यति धेरै डराइहाल्नु पर्दैन। बाँकी हनुमान चालिसा पाठ गर्नुहोला। हनुमान चालिसा, हनुमान बजरङ्ग बाण अथवा भैरव को साधना या शिवजीको तपाईँले व्रत गर्नुहुन्छ, सोमबारको व्रत गर्नुहुन्छ अथवा रुद्राभिषेक लगाउनुहुन्छ भने यस्ता तरिकाले राहुको आराधना सिधा डाइरेक्ट तपाईँ राहुको पूजा गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने पनि राहुद्वारा तपाईँलाई काममा समस्या हुने छैन, पराक्रममा वृद्धि हुनेछ, रिस्क लेभल तपाईँको बढ्नेछ भने बिजनेस, व्यापार, यात्रा, विदेश यात्राको कामहरूमा तपाईँलाई विशेष सफलता यहाँबाट मिल्नेवाला छ। वैवाहिक जीवनमा पार्टनर क्षेत्रमा पनि तपाईँलाई त्यति खासै डराउनु पर्दैन। हल्का गुप्ताङ्ग समस्या र श्रीमान श्रीमतीमा अलिकति मतभेदको कुराहरू नहुने कुरो भएन। यहाँ अलिकति हुँदा हुँदै पनि त्यति धेरै डराउनु पर्दैन, किनकि बृहस्पति पनि यहाँ बसिरहेका छन्। अब साथसाथमा राहुले नवौँ भाग्यमा सिधा सप्तम दृष्टिको नवम स्थानमा र यहाँ सातौँ आठौँ नवौँ दृष्टि एकादशमा गर्दा भाग्यको वृद्धि हुनेछ। पिता माताको सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ भने साला सालीहरूबाट पनि केही कृपा, केही सहयोग, केही न केही सपोर्ट तपाईँलाई अवश्य पनि हुनेछ। पैतृक स्थानमा वृद्धि हुनेछ, पैतृक स्थानबाट तपाईँलाई विशेष फाइदा हुनेछ। तर पिताको स्वास्थ्यमा भने अलिकति ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यताकता पितासँग पनि अलिकति मतभेदका स्थिति हुन सक्छन् भन्ने सम्भावना रहन्छ। तर त्यो हुँदाहुँदै पनि बृहस्पति र यहाँ केतुको युतिले अलिकति यसलाई परिमार्जित गरेका छन् भने एकादश स्थानमा राहुको सिधा दृष्टि पर्नु, नवौँ दृष्टि पर्नु यो भने अत्यन्तै राम्रो एउटा प्रसङ्ग मानिन्छ। तर इच्छा पूर्तिको, मनोकामना पूर्तिको आफ्ना माथिका दाइ दिदीहरू फुपूहरूको स्थान भएको हुँदा र अनेक प्रकारबाट आउने लाभको स्रोत हुँदाखेरि तपाईँलाई पश्चिम दिशाबाट विशिष्ट तपाईँलाई लाभ हुन सक्छ यो वर्ष। र आफूभन्दा माथिका यस्ता कुनै पनि आकस्मिक लाभहरू आफूभन्दा माथिका व्यक्तिहरूबाट, माननीय व्यक्तिहरूबाट, दाजुभाइ दिदीबहिनीहरूबाट र नसोचेको मार्गबाट तपाईँले अचानक पैसा कमाउन सक्ने, राहुले कहिलेकाहीँ अचानक लाभ पनि गराउँछ, अत्यन्तै लाभ गराउन सक्ने पनि यहाँ योग बन्छ। त्यही भएर करोडपति भनेको त्यसो होइन, राहुले चाह्यो भने करोडपति पनि तपाईँलाई बनाउन सक्छ। र साथसाथमा अब शनि देवता हो, अलिकति शनि देवता भने धनुराशिको लागि तपाईँलाई मैले राहुको नराम्रो केही मान्नुभयो होला, शनिको पनि केही नराम्रा फल पनि आउन सक्छन्, मिश्रित फल हुन्छ। तर नआत्तिनु होला, भिडियोलाई पुरा सुन्नु होला, पुरा बृहस्पतिको जब रोल आउँछ तपाईँलाई यहाँ सुन्न रस लाग्ने खालको यो गुण बन्छ। यो म सम्पूर्ण लगातार क्रमशः बताउँदै रहेको छु। अब शनिदेव तपाईँको लागि धनस्थानको स्वामी र तृतीय स्थानको स्वामी भनेर लग्नेशको खासै मित्र नभएर सम जस्तै भएर यहाँ चतुर्थ स्थानबाट सुख स्थानमा बस्दा सुख, गाडी बानु, जग्गा जमिन, भूमि, माता, यी सम्पूर्ण कुराको सुख दुःखको लेखाजोखा, उच्च शिक्षा, मान सम्मान, सत्ता अधिकार, लोकप्रियता, सुख वृद्धि, घर गाडी वाहनमा लाभ, पशु पाएको लाभ, यी सम्पूर्ण मित्र मण्डलीको लाभ भनेको तपाईँ यही चौथाबाट हेरिनु हुँदाखेरि चौथामा शनिदेव आएर बसेका छन्। हुन त धनेशभरि यहाँ आउनु माताबाट या गाडी वाहनको सवारीबाट, कुनै यस्ता सवारी साधनबाट तपाईँ यातायातसित सम्बन्धित काम गर्नुभएको छ, गाडी परिवहनसित सम्बन्धित व्यवसाय हुनुहुन्छ भने तपाईँलाई विशेष गाडी कारहरू डोजर यस्ता लिनुभएको छ भने अवश्य पनि तपाईँलाई यहाँ विपत्तै फाइदा हुन सक्ने सम्भावना हो। यदि पुरानो पहिलेदेखि गर्दै आइरहेको चलिरहेको छ र तपाईँको जन्मकुण्डलीमा शनि उच्च अथवा स्वराशिको भएर केन्द्र त्रिकोणमा विराजमान छन् या 3 6 11 10 11मा छन् भने अवश्य पनि लाभ हुनेछ। तर एक प्रकारले भन्नुपर्दाखेरि अढैया साढे साती अथवा अढैयाको बेलामा केही न केही तपाईँलाई झुटा केसहरू आरोपहरू लाग्न सक्ने, हरेक काममा ढिला सुस्तीहरू हुन सक्ने, विघ्न बाधा अडचनहरू आइरहन सक्ने पनि सम्भावना रहन्छ। माताको स्वास्थ्यमा खराबी पनि हुनसक्छ या मातासँग कुनै कुरामा मतभेद हुनसक्छ या तपाईँको विषयले तपाईँको कुराले आमालाई चित्त दुख्न सक्छ, आमाको कुराले तपाईँलाई चित्त दुख्न सक्छ या तपाईँ र आमाको बिचमा दूरी बन्न सक्छ, टाढिँदै जान सक्नुहुन्छ, अचानक विदेश यात्रा पनि हुनसक्छ या एक स्थानबाट अर्को स्थानमा आफ्नो आफ्नै देशमा भए पनि या प्रान्तबाट अर्को प्रान्तमा जान सक्ने पनि सम्भावना रहन्छ। र कतै न कतै तपाईँ कृषक हुनुहुन्छ भने पशु चौपायामा केही नोक्सान, गाडी बस व्यवसाय फलामसित सम्बन्धित हार्डवेयर यस्तासित सम्बन्धित हुनुहुन्छ भने त्यस्ता चिजमा हल्का मन्दीपन, शनिले आफू एउटा शनि ढिलो ढिलो मन्द मन्द भएको हुँदाखेरि शनिले ढिला सुस्ती पनि तपाईँलाई यहाँ गराउन सक्छ। तर यति हुँदा हुँदै पनि फेरि पनि शनिको दृष्टि छैटौँ स्थानमा पर्दै गर्दा शत्रुको नाश हुनेछ, ऋण नाश हुनेछन्, रोग नाश हुनेछ। कुनै पनि यस्ता कोर्ट कचहरी केसहरूमा लफडामा पर्नुभएको थियो भने सम्पूर्ण यस्ता लफडाहरूबाट तपाईँ मुक्त भएर तपाईँलाई सफलताका योगहरू यहाँबाट खुल्दै जानेछन् भने मनबाट हर्षित हुन सक्छ। रोगहरू र ऋणहरू नाश हुने बित्तिकै र शत्रु नाश हुने बित्तिकै धेरै कुराको तपाईँलाई हलुङ्गोपन महसुस हुन सक्छ, मनबाट खुसी प्राप्त हुन सक्छ भने मामा माउलीको तर्फबाट पनि कुनै न कुनै लाभ हुनेछ। र वैदेशिक यात्राका योगहरू पनि यहाँबाट बनाउनेछ भने उच्च शिक्षाको लागि विशेष गरेर तपाईँले कुनै पनि पिएचडी गर्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ अथवा यस्ता उच्च शिक्षाको लागि प्रयासरत हुनुहुन्छ भने उच्च शिक्षाको लागि तपाईँलाई यहाँ विशेष फाइदा हुनेवाला छ। नयाँ घर गाडी वाहन केही किन्न खरिद बिक्री गर्न सक्नुहुनेछ। तर पुरानो तरिकाले सेकेन्ड ह्यान्ड तरिकाले गर्नु होला, नयाँ एकदम महँगा महँगा आइटम नकिन्नु होला, किनकि साढे सातीको बेलामा अढैयाको बेलामा केही गर्नु न, अहिले अढैयाको दशा तपाईँलाई चलिरहेको छ गोचरीमा। र अब शनिदेवको तृतीय दृष्टि त राम्रै भयो भने तपाईँको अब सिधा भनेको दशममा आउँछ सप्तम दृष्टि, र यहाँ दशम भनेपछि सातौँ यहाँ भयो भने आठौँ नौँ दशम दृष्टि यहाँ आउँछ। दशम स्थान र लग्न स्थानमा शनिको दृष्टि पर्नु एक प्रकारले कर्म क्षेत्रमा भने अत्यन्तै तपाईँलाई बल प्रदान हुनेछ। कुनै उच्च जागिरमा या यस्तो उच्च पदासीनमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, या तपाईँको यस्तो खालको के भनिन्छ त्यो तपाईँको ट्रान्सफर हुन सक्ने खालको पनि तपाईँको स्थान परिवर्तनका योगहरू पनि छन् यहाँ। यदि सरुवा हुनुभयो भने पनि तपाईँलाई त्यति खासै घाटा हुँदैन, गरिरहेको कामभन्दा नयाँ ठाउँमा गएर पनि तपाईँलाई राम्रो हुनसक्छ। स्थान परिवर्तनको योगहरू पनि भनेका छन्। अलिकति पिता स्वास्थ्यमा, पितामा र समाजमा अलिकति खुट्टा तान्नेहरू आउन सक्छन्। कहिलेकाहीँ पितासँग पनि मतभेद या स्वास्थ्य बाधा हुनसक्छ भने काम कार्यमा चुनौतीहरू पनि तपाईँलाई अवश्य पनि आउनेछन्। तर जति चुनौती आए तापनि यति धेरै डराइहाल्नु पर्दैन। यदि शनिको भक्त हुनुहुन्छ, हनुमानको भक्त हुनुहुन्छ भने अवश्य पनि तपाईँका समस्याहरू पार भएर नोकरी पेसामा पदोन्नति, स्यालेरीको वृद्धि, तपाईँलाई प्रमोसनको अवस्था पनि हुनसक्छ भने बिजनेस व्यवसाय हुनुहुन्छ भने मनोज्ञ तपाईँले धनलाभ गर्न सक्नुहुन्छ। ठुला ठुला अवसरहरू तपाईँलाई यहाँबाट प्राप्त हुनेवाला छन्। मान सम्मान सत्ता अधिकार र शिरमा गरिमामय व्यक्तित्व लिएर तपाईँ हिँड्न पाउनुहुन्छ। आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। अलिकति टाउकोमा के भने केही हल्का समस्या, टाउको दुख्ने या टाउकोमा बोझ र भार भए जस्तो या त छातीमा या त टाउकोमा केही केही समस्या तपाईँलाई यो वर्ष हुनसक्छ। अलिकति शनि आफैमा नसासित सम्बन्धित, बातसित सम्बन्धित भएको हुँदा नसाको बिमारी, बात बिमारी, शरीरमा अलिकति जकरन जस्तो खालको केही न केही हुन सक्ने पनि सम्भावना यहाँ पनि रहन्छ। र अब बृहस्पतिको भने तपाईँलाई यहाँ अत्यन्तै राम्रो छ, किनकि बृहस्पति एक त चतुर्थेश भाग्येश भएर दुईटा केन्द्रको अधिपति भएर केन्द्रैमा आएर बस्नु यो वर्ष तपाईँको विवाहको लागि अत्यन्तै राम्रो सुखको योग बनाइसकेको, वैवाहिक जीवनको लागि, प्रेमको लागि, सन्तानको लागि, उच्च शिक्षाको लागि, बिजनेस व्यापार पार्टनर क्षेत्र यी सम्पूर्ण कुराको लागि र वैवाहिक जीवनमा सुमधुर सम्बन्धको लागि पनि तपाईँलाई विशेष लाभ यहाँ रहनेछ भने यो भनेको तपाईँको जनवरी, फरवरी, मार्च, अप्रिल, मईसम्मको लागि जानेछ। जनवरीबाट लिएर यो 5 महिनासम्ममा रोकिएका विवाह पनि तपाईँको पुरा हुनेछन्। अब यहाँबाट 1 2 3 4 5 दृष्टि एकादशमा लग्न स्थानमा र पराक्रम स्थानमा हुँदै गर्दाखेरि लाभमा तपाईँलाई केही कमी रहने हुने छैन। तपाईँले सोचेका ताकेका आँटेका इच्छा कामनाहरू पुरा हुँदै जानेछन् बिस्तारै। र साथसाथमा लग्नमा पनि दृष्टि हुनु शिरमा एउटा गरिमामय गौरवताको अनुभूति, महान एउटा अनुभूत लग्नको मालिक स्वयं उठेर यहाँ आएको छ। सिधा प्रेमको योग, प्रेम विवाहका योगहरू, प्रेम प्रस्तावको योगहरू पनि बनिरहेका छन्। केही भोगविलासका कुराहरू, गृह सुख क्लेश, गृहस्थमा पनि पिकनिक यात्राहरू या कुनै यस्ता उत्सवहरू पनि तपाईँको एउटा रमाइलो उत्सवहरू कुनै समारोहमा तपाईँ उपस्थित हुन सक्नुहुन्छ, कसैको विवाहमा या व्रतबन्ध, कुनै यज्ञ जात्राहरू, कोर्ट कचौरी अथवा यस्ता केही न केही तपाईँका जो सुखद खुसियाली दिने खालका यस्ता माङ्गलिक शुभ माङ्गलिक कार्यहरूमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। कुनै ठुला ठुला सङ्घ संस्थाहरूबाट, ट्रस्टहरूमा पनि तपाईँ जान सक्नुहुनेछ। र अब दाजुभाइ बन्धु बान्धवमा पनि केही मिल्ती हुँदै जानेछ। राहुले यहाँ अलिकति डिस्टर्ब गराए तापनि बृहस्पतिको दृष्टि हुँदै गर्दा शीघ्र नै समस्या समाधान हुनेछ। कोही भ्रममा परेर तपाईँसित नै खोज्दैछ भने तुरन्तै उसले पछि कुनै कुनै माध्यमबाट फेरि उसले बुझ्नेछ, आफ्नो गल्तीको महसुस गर्नेछ र फेरि माफी मागेर पनि तपाईँसँग फेरि कायम सम्बन्ध राम्रो हुन सक्ने बृहस्पतिको तर्फबाट यहाँ भनेको छ भने अब अष्टम स्थानमा तपाईँलाई जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्मको लागि 5 महिना विशेष गरेर फेरि यो मईदेखि अक्टोबरसम्मको लागि यस्तो राम्रो योग यहाँ भनेको छ। जुनदेखि जुन अष्टम स्थानमा आएर उच्च राशिमा बस्दै गर्दा हुन त लग्नेश र चतुर्थेश अष्टममा आउनु एक प्रकारले शारीरिक कष्ट, दुःख, पीडा, घरायसी दुःख, शारीरिक कष्ट, यातायात, वैवाहिक समस्या, ज्ञानमा समस्या, विद्यार्थीको लागि पढ्नमा अरुचिपन हुन सक्ने हो। तर उच्च भएको हुँदाखेरि घर गाडी वाहनको सुख, मान सम्मान सत्ता अधिकारको सुख, आकस्मिक धनलाभको योगहरू। यदि तपाईँ बोलेर खाने व्यक्तित्व हुनुहुन्छ भने, कुनै पनि मोटिभेसनल स्पिकर हुनुहुन्छ भने युट्युबबाट, सोसल मिडियाको तर्फबाट, या टिचर पेसा, वकिल पेसा, धर्म, साहित्य, विशेष गरेर कलाकारी क्षेत्र, पूजा सामग्री, पुरोहित, कर्मकाण्डी, ज्योतिषी, प्रोफेसर, उद्घोषक या सामाजिक सेवा, कुनै पनि धर्म सम्बन्धी ट्रस्टहरू, मठ मन्दिरहरू, कुनै पनि माध्यमबाट, तन्त्र मन्त्र साधनाबाट या कुनै यस्ता गुप्त रहस्यमय तरिकाबाट, इन्सुरेन्सबाट, सेयर मार्केटबाट या कुनै वेबसाइटहरू, अनलाइन सोसल मिडिया पत्रकारिताबाट या कुनै पनि भनौँ न या पुरातत्व विभाग रहस्यमय तरिकाले तपाईँले आकस्मिक धनलाभको योगहरू यो वर्ष बेला बेलामा पाइरहनु हुने छ। कुनै हुनसक्छ कुण्डलीमा तपाईँको बलवान योग छ, धनवान योग छ भने, बृहस्पतिको राम्रो अवस्था छ भने अचानक कुनै लटरीहरू लाग्न सक्ने पनि सम्भावना रहन्छ। भाग्य चिन्ता पनि तपाईँलाई पर्न सक्छ भने अब विशेष गरेर 1, 2, 3 हजार 5औँ, 7औँ, 8औँ, 9औँ दृष्टि भनेपछि तपाईँलाई वैदेशिक यात्राका योगहरू पनि बनेका छन्। नानाता कुटुम्ब आफन्तबाट धनको अलिकति वृद्धि पनि हुनेवाला छ र साथसाथमा भाग्यस्थानको बृहस्पतिले पनि हुन त यहाँ अन्तिम 2 महिनाको लागि हो यो हो। एक प्रकारले पितामा स्वास्थ्यकोमा केही सुधार आउन सक्छ, पितासँग तपाईँको सम्बन्ध राम्रो रहन सक्छ या बुवाको पिता या पिता तुल्य व्यक्तित्वहरूको पनि तपाईँले सहयोग, सपोर्ट, अलिकति कृपा केही न केही आउन सक्छ। भाग्यले सपोर्ट दिनेछ, भाग्य स्थान हो यो। धर्म कर्ममा रुचि तपाईँको बढ्नेछ, वैदिक ज्ञान, आध्यात्मिक ज्ञान तपाईँलाई हुनेछ। कुनै न कुनै यस्ता उच्चकोटिका गुरुजनहरूबाट, धार्मिक प्रवृत्तिका व्यक्तित्वहरूबाट, ठुला ठुला मठ मठाधीशका मण्डलेश्वर, महामण्डलेश्वर, साधु सन्त गुरुजनहरूबाट, आदरणीय व्यक्तित्वहरूबाट पनि तपाईँले मान सम्मान सपोर्ट पाइरहनु हुने नै छ। र लग्नमा दृष्टि, पराक्रममा दृष्टि र भाग पञ्चम विद्या बुद्धि सन्तान नोकरी प्रेममा पनि बृहस्पतिको दृष्टि हुने गर्दा दाजुभाइ बन्धु बान्धवको सुख हुनेछ, मान सम्मान सत्ता अधिकार प्राप्त हुनेछ भने अब यहाँ नवौँ दृष्टि भनेको पञ्चम स्थान, पञ्चम विशेष के छ भने एक त मित्रको घरमा पनि दृष्टि छन्, लग्नेशको दृष्टि, चतुर्थको दृष्टि पञ्चममा आउनु त पनि भाग्यमा आएर बस्नु अत्यन्तै राम्रो हुनेछ। जब तपाईँलाई नोभेम्बर र नोभेम्बर दिसम्बरको महिना र यो बेलामा विवाहको पनि योगहरू यहाँ बनेका छन्, प्रेम क्षेत्रका पनि योगहरू बनेका छन्, पुत्र लाभको योग बनेको छ। उच्च शिक्षा सफलता, कुनै नोकरी जागिरी पेसामा या बिजनेस व्यवसायमा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्ने पनि योग अन्तिम अन्तिममा गएर यो वर्षको पुरा तपाईँले परिणाम पाउनुहुनेछ। हुन त बिचमा त्यति खासै नराम्रो छैन, यहाँ शनिले पनि राहुले पनि बृहस्पतिले पनि तपाईँलाई चारैतिरबाट यहाँ राम्रै राम्रो बनाएका छन्। अलिकति अरैयाको दशा हुँदा र राहु तृतीयको हुँदा र चतुर्थ अरैया पनि चलेको हुँदा केही कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्ने हुन्छ। यो कुरा म तपाईँलाई विशेष भिडियोमा भनिसकेको छु। बाँकी आफ्नो गुरु माता पिताको मन नदुखाउनु होला, आफूले गर्ने कर्तव्यमा निरन्तरता दिइरहनु होला, सकारात्मक सोच लिएर सही समयमा सही खालको कामहरूमा हात हाल्नुभयो भने अवश्य पनि तपाईँलाई सफलताबाट कसैले रोक्न सक्दैन। आफूले जानेका कला प्रतिभाहरूलाई उजागर गर्दै सानोतिना झिना मसिना कुराहरूमा दिमाग नलगाउँदै अगाडि बढ्नुहोला, लक्ष्यमा निर्धारण गर्नुहोला, ग्यारेन्टीका साथ तपाईँ सफल बन्नुहुनेछ। र यस्तै यस्तै यो त थियो एउटा सामान्य राशि वार्षिक राशिफल हजारौँलाई समेटेर भनिन्छ। यदि आफ्नो अझ 100% तपाईँले बारेमा जान्न चाहनुहुन्छ, आफ्नो बारेमा पुरा भूत भविष्य वर्तमानको बारेमा ढुक्कसँग बुझ्न चाहनुहुन्छ भने अवश्य पनि आफ्नो जन्मकुण्डली चिनारी पनि या जन्ममिति लिएर हामीलाई वाट्सएपमा या मेसेन्जरमा कन्ट्याक्ट गर्नुहोला। दुईवटा नम्बर छन् वाट्सएपका, स्क्रिनमा तल देख्न सक्नु भएको छ स्क्रिनमा 83 687 63 061 यो भनेको दिल्लीको नम्बर छ भने नेपालको लागि 98 27 43 43 43 यो दुईटै नम्बरमा वाट्सएप चालु छ। तपाईँले मेसेजहरू गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। र यदि फेसबुक मेसेन्जरबाट पनि जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्नुहोला भन्दै र यस च्यानलबाट निरन्तर नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको लागि अपेक्षा राख्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।